नमस्कार दर्शकवृन्द, स्वागत छ प्यानल टकसोमा। म हुँ लोकेश बस्ती। आज हामीसँग प्यानल टकसोमा हुनुहुन्छ घोडाघोडी नगरका मेयर श्री खडक बहादुर रावतज्यू र आज हामी उहाँसँग केही घोडाघोडी नगरको बारेमा केही सोध्न गइरहेका छौँ। मेयर सर, तपाईँलाई हाम्रो प्यानल टकसोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ र?
ठिक छु,
के तपाईँ आजको हाम्रो प्रश्नोत्तरको लागि तयार हुनुहुन्छ?
तयार छु।
तपाईँको मेयर बन्ने खास उद्देश्य चाहिँ के हो र?
सर्वप्रथम त मेरो विद्यार्थी भाइ लोकेशलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। खास गरी पाइनियर्स टक सो कार्यक्रम अन्तर्गत मलाई पनि आमन्त्रण गरेर खास गरी यो 7 days public speaking program आयोजना गरेर आज अन्तिम दिनमा मैले खास गरी मेरो व्यक्तिगत विषय घोडाघोडी नगरपालिकाका सन्दर्भमा सवालमा केही भावनाहरू पोख्ने अवसर प्रदान गर्नुभएको छ। यसका लागि विद्यार्थी परिवार, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म पनि हिजो बाल्यकालमा यस्तै विद्यार्थी जीवन पार गर्दै आज घोडाघोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारीमा छु। विद्यार्थी कालमा, विद्यार्थी जीवनमा मेरा पनि धेरै सपनाहरू थिए, धेरै योजनाहरू थिए। तिनैमध्ये म विद्यार्थी कालदेखि खास गरी माध्यमिक तहको अध्ययन गर्दा गर्दै म विद्यार्थी राजनीतितिर लागेँ र विद्यार्थी राजनीति हुँदै अहिले पार्टी राजनीतिका माध्यमबाट घोडाघोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारी भूमिकामा छु। खास गरी एउटा राजनीतिक कर्मीका लागि यो समाजको समृद्धिका लागि, यो समाजको परिवर्तनका लागि, सामाजिक रूपान्तरणका लागि राजनीति सँगसँगै एउटा जनप्रतिनिधित्वको भूमिका निर्वाह गर्दै त्यो जिम्मेवारीबाट ती समृद्धिका योजनाहरू कार्यान्वयन निर्माण गरेर योजनाहरू कार्यान्वयन गर्ने आशा, अपेक्षा, अभिलाषाहरू हुन्छ। त्यही क्रममा अहिले पहिलो पटक बालिक मताधिकारको प्रयोग गर्दै घोडाघोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारीमा छु। खास गरी विगतमा मेरो घर परिवार, मेरा आफन्तहरूले राजनीतिक क्षेत्रभन्दा पनि कुनै व्यावसायिक क्षेत्रमा गएको भए, कुनै अन्य पेसा जागिरको क्षेत्रमा गएको भए राम्रो हुन्थ्यो भन्ने आशा अपेक्षा थियो। तर त्यो परिवार आफन्तको आशा अपेक्षा भन्दा पनि समाजको परिवर्तनका लागि कसै न कसैले कुनै न कुनै मूल्य चुकाउनु पर्दछ। त्यो मूल्य चुकाउनका लागि म स्वयं तत्पर हुनुपर्दछ, तयार हुनुपर्दछ भनेर यो क्षेत्रमा प्रवेश गरेको छु। यो प्रारम्भिक चरण हो र एउटा राजनीतिक कर्मीका लागि नगर प्रमुख मात्रै होइन, राष्ट्रको प्रमुख भएर अगाडि बढ्ने योजना, सपना, लक्ष्य रहन्छ। त्यो ढङ्गले म अगाडि बढिरहेको छु।
हजुर, त्यसको अर्थ तपाईँको राजनीतितिर जाने सपना बाल्यकालदेखि थियो र?
मैले अघि पनि भने, म विद्यार्थी कालदेखि नै खास गरी माध्यमिक तह पढिरहँदा, अहिलेको माध्यमिक तह कक्षा 12 सम्म छ, मैले विद्यालय तहको अध्ययन गर्दा त्यो बेला 9 र 10 कक्षालाई माध्यमिक तहको अध्ययन भनिन्थ्यो। म 9 कक्षा पढ्दादेखि नै विद्यार्थी राजनीतितिर लागिसकेको थिएँ। सक्रिय राजनीतिक भूमिका र जिम्मेवारीबाट अगाडि बढिसकेको अवस्था थियो।
तपाईँले अहिलेसम्म हाम्रो नगरमा के के विकास गर्नुभएको छ र?
खास गरी घोडाघोडी नगरपालिकामा म नगर प्रमुखको हैसियत जिम्मेवारीमा घोडाघोडी नगरवासीहरूले मलाई पठाइसकेपछि घोडाघोडीको समृद्धिका लागि, घोडाघोडीको विकासका लागि र समग्र घोडाघोडीवासीहरूका आवश्यकताहरू परिपूर्ति गर्न गराउनका लागि म निरन्तर रूपमा अगाडि बढिरहेको छु। खास गरी घोडाघोडीको समृद्धिका लागि घोडाघोडी क्षेत्रको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सडक सञ्जाल यी कुराहरूलाई मध्यनजर गर्दै घोडाघोडी नगरपालिकालाई अगाडि बढाइरहेको छु।
भर्खरै हाम्रो पहलमान चोकमा बाटो खराबको कारण एउटा एक्सिडेन्ट भएको थियो, दुर्घटना भएको थियो, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो महत्त्वपूर्ण सवाल भाइ लोकेशले राख्नुभएको छ। खास गरी बाटो अप्ठ्यारो, बाटो बिग्रिएका कारणले होइन, बाटोको यातायातलाई सहजता प्रदान गर्नका लागि ट्राफिकले खास गरी त्यहाँ भिडियो क्यामेरा पनि राखिएको छ। त्यो भिडियो क्यामेरामा पनि त्यो सडक यातायातमा निस्किएका सवारी साधनहरूको इन्ट्री गर्न गराउनका लागि जुन चेक पोइन्ट राखिएको छ, त्यो चेक पोइन्टमा खास गरी दुईटा सवारी साधनहरू, एउटा हाइस र अर्को रात्रि बस एक आपसमा जुत्दा दुर्घटना भएको छ। त्यो केही खास गरी त्यहाँ सडकमा यात्रा गरिरहेका साइकल यात्रीको पनि कमी कमजोरी हो। त्यो सवारी साधनलाई हाँकिरहेका खास गरी सवारी चालकहरूको पनि केही लापरवाही हो। चोक क्षेत्रमा, बजार क्षेत्रमा अलिकति गतिलाई सीमित गरिदिएको भए, गति नियन्त्रण गरिदिएको भए सायद त्यो दुःखद घटना घट्दैन थियो। तर पनि त्यो दुःखद घटना घटेको छ। त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु।
अनि हाम्रो त्यो पोखरामा चोकमा कति धेरै खाल्डा खुल्डी रहेका छन्, बाटो पुरा भत्किएको छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यो कस्तो भएर त्यो मर्मत गर्न हाम्रो सरकारको जिम्मेवारी होइन र?
अब खास गरी हाम्रो मुलुकमा तीन तहका सरकारहरू छन्। एउटा सरकार भनेको सङ्घीय सरकार हो, जसलाई केन्द्रीय सरकार पनि भनिन्छ। अर्को प्रदेश सरकार हो र तेस्रो भनेको स्थानीय सरकार हो। तिनै तहका सरकारहरूको आफ्ना काम कर्तव्य अधिकारका आफ्ना क्षेत्रहरू छन्। तसर्थ कसको क्षेत्राधिकारभित्र कुन विषय पर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। खास गरी हाइवे सङ्घीय सरकारको क्षेत्राधिकारभित्र परेका कारणले त्यहाँ भएका खाल्डाखुल्डीहरू, बिग्रिएको बाटोहरू मर्मत सम्भारका लागि स्थानीय सरकारका तर्फबाट केन्द्रीय सरकारलाई झकझक्याउने प्रयास प्रयत्न रहन्छ। तर स्थानीय सरकारले सङ्घीय सरकारको मातहत रहेका योजनाहरूमा स्थानीय सरकारका तर्फबाट पनि बजेट विनियोजन गरेर त्यसलाई कार्यान्वयन गर्न सकिने अवस्था रहँदैन। तर पनि त्यसको सुधारका लागि स्थानीय सरकारको तर्फबाट प्रयास प्रयत्न खास गरी सडक डिभिजन कार्यालयलाई नियमित रूपमा हामी सम्पर्कमा छौँ। बिग्रिएका बाटो, पुल पुलेसाहरू, कलभर्टहरू, सडकहरू मर्मत सम्भार पनि भइरहेका छन्। बिग्रिसकेपछि तुरुन्तै त्यसलाई मर्मत सम्भार गर्ने वातावरण स्थानीय सरकारले सङ्घीय सरकारसँग समन्वय गरेर गरिरहेको कुरा जानकारी गराउन चाहन्छु।
अनि जो हाम्रो घोडाघोडी मन्दिरमा हाम्रो मठ मन्दिर भत्किएका छन्, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
खास गरी घोडाघोडी क्षेत्रको विषय उठाउनुभयो। यो घोडाघोडी ताल क्षेत्र घोडाघोडी नगरपालिकाको मात्रै नभएर, यो सुदूरपश्चिमको मात्रै नभएर यो हाम्रा मुलुकको लागि खास गरी विश्व स्तरमा हाम्रो मुलुकलाई पहिचान दिलाउने, पहिचान गर्ने गराउने एउटा निधिका रूपमा त्यो स्थापित छ। त्यो हाम्रो आँगनमा छ, त्यो हाम्रो सिरानमा छ, त्यो हाम्रो छेउमा छ। त्यसलाई हामीले नजिकबाट अनुभूति गर्न सक्ने, आभास गर्न सक्ने अवस्थामा हामी छौँ। त्यो हाम्रा लागि अत्यन्तै अनुकूल र अत्यन्तै सकारात्मक पक्ष र पाटोका रूपमा मैले लिएको छु। त्यो क्षेत्रलाई पनि धार्मिक हिसाबले अगाडि बढाउनका लागि पर्यटनका हिसाबले त्यसलाई सौन्दर्यीकरण गर्दै आन्तरिक पर्यटन मात्रै होइन, बाह्य पर्यटकहरूको पनि आकर्षणको केन्द्र बिन्दु बनाउनका लागि पर्यटनका माध्यमबाट घोडाघोडी नगरपालिका सुदूरपश्चिम र समग्र मुलुकको समृद्धिका लागि अगाडि बढ्दै गइरहेको छ। जुन त्यहाँभित्र रहेका मठ मन्दिरहरू छन्, ती थुम्का थाम्कीका रूपमा रहेका जुन मठ मन्दिरहरू छन्, जसलाई जहाँनिर जे मन लाग्यो त्यो बनाइदिने, निर्माण गरिदिने, जातका नाममा, धर्मका नाममा अथवा कुनै समुदाय सम्प्रदायका नाममा ती थुम्का थाम्की जस्तो बनाएर त्यो धार्मिक क्षेत्रको जुन स्वरूप बिगार्ने प्रयास र प्रयत्न भइरहेको छ, त्यो क्षेत्रलाई एकीकृत ढङ्गले विकास गरेर धार्मिक हिसाबले खास गरी सुदूर पूर्वदेखि सुदूरपश्चिम, हिमालदेखि तराई क्षेत्रका सबै नागरिकहरूको धार्मिक आस्थाको केन्द्रका रूपमा अगाडि बढाउनका लागि नगरपालिका लागिरहेको छ। त्यो सँगै विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल क्षेत्र छ। त्यो सन् 2003 मा रामसार साइटमा सूचीकृत भएको क्षेत्र हो। त्यसै गरी 2078 साल फागुन 28 गते नेपालकै पहिलो बर्ड सेन्चुरीका रूपमा त्यो क्षेत्र घोषणा भएको छ। त्यहाँ साइबेरियन लगायतका चराचुरुङ्गीहरू मौसम अनुसारका चराचुरुङ्गीहरू त्यहाँ आउँछन्। अहिले पनि गणना को डाटा हेर्ने हो भने करिब करिब 385 जतिका प्रजाति सम्मका 385 सम्मका विभिन्न प्रजातिका चराचुरुङ्गीहरू, माछा, घस्रने, पौडिने, उड्ने चराचुरुङ्गी, माछा, गोही, अजिङ्गर लगायतका जीवजन्तुहरू त्यहाँ हामी प्राप्त गर्न सक्छौँ, हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। ती क्षेत्रलाई पनि संरक्षण गर्दै, जगेर्ना गर्दै विश्व पर्यटकको आकर्षणको केन्द्र घोडाघोडी ताललाई बनाउन सकिन्छ। त्यसका लागि अहिले पनि यहाँहरूले कतिको ध्यान दिनुभएको छ। त्यहाँ खास गरी वाकवे निर्माणको काम अहिले पनि चलिरहेको छ। खास गरी त्यो घोडाघोडी ताल क्षेत्रलाई पुरै राउन्ड लगाएर हिँड्न सक्ने, राउन्ड लगाएर हेर्न, देखिन, अनुभूति गर्न सकिने गरिकन हामी वाकवे निर्माण गरिरहेका छौँ भने त्यो घोडाघोडी ताल क्षेत्रको मध्य भागतिर एउटा इको फ्रेन्डली भ्यू टावर पनि निर्माण गर्दैछौँ। त्यो भ्यू टावरको काम पनि यही आर्थिक वर्षबाट प्रारम्भ हुँदैछ। त्यो भ्यू टावर निर्माण गऱ्यौँ भने पनि अहिले घोडाघोडी ताललाई हामीले एक साइडबाट, एउटा कुनाबाट मात्रै देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। तर त्यो भ्यू टावर निर्माण भयो भने समग्र घोडाघोडी ताल क्षेत्रलाई, त्यो जङ्गल क्षेत्रलाई, त्यो बर्ड सेन्चुरी क्षेत्रलाई त्यो टावरका माध्यमबाट हामी देख्न, अनुभूति गर्न, त्यसको आनन्द, प्राकृतिक आनन्द लिन सक्ने अवस्था हामी निर्माण गर्ने गरी अगाडि बढ्दैछौँ। त्यसका लागि मैले भने तीन तहका सरकार छन्, तिनै तहको क्षेत्राधिकारभित्र रहेको घोडाघोडी ताल क्षेत्रलाई तिनै तहका सरकारहरूको समन्वय सहकार्यबाट त्यसलाई सौन्दर्यीकरण गर्ने, त्यसलाई संरक्षण गर्ने र पर्यटकीय हिसाबले आन्तरिक पर्यटक मात्रै होइन, विश्व पर्यटकहरूको केन्द्रका रूपमा विकास र विकसित गर्दै अगाडि बढ्ने योजनाका साथ अगाडि बढिरहेका छौँ।
ल, अब हामी कार्यक्रम अन्तिमतिर पुगेको छौँ र तपाईँले हामीलाई यति महत्त्वपूर्ण समय दिएकोमा हार्दिक धन्यवाद छ तपाईँलाई।
धन्यवाद। यहाँहरू खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई पनि मलाई पनि आमन्त्रण गरेर खास गरी घोडाघोडीका विभिन्न क्षेत्रका विषयमा जानकारी गर्ने गराउने अवसर दिनुभएको छ। यसका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी सञ्चार क्षेत्रसँग जोडिनका लागि त्यो क्षेत्रलाई एउटा व्यावसायिक क्षेत्रका रूपमा आत्मसात गर्दै अगाडि बढ्न का लागि जुन प्रयास प्रयत्न गर्नुभएको छ, गरिरहनु भएको छ, यो प्रयास यो प्रयत्नका लागि म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब म क्यामेराम्यान जर्नलिस्ट कर्मा सङ्गीत सहित आज गेस्ट खडक बहादुर रावतज्यू र म लोकेश अवस्थी तपाईँहरूमाथि बिदा हुन्छु। हस्त धन्यवाद।
नमस्कार, पायोनियर टक शोमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। म मोहनबाट पायोनियर टक शोको पहिलो एपिसोडमा आज हामी पायोनियर स्कलर्स एकाडेमीमा उपस्थित भएका छौँ। पायोनियर टक शोको पहिलो एपिसोडमा आज हामी घोडाघोडी नगरपालिकाका मेयर खडकबहादुर रावतज्यूसँग आज यस घोडाघोडी नगरपालिकाका विविध गतिविधिहरूबारे जानकारी प्रस्तुत गर्दछौँ। स्वागत छ मेयर साहब तपाईँलाई।
धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिक छु,
म तपाईँको अनुमति भए म यो कार्यक्रम सञ्चालन गर्न सक्छु?
एकदम।
मेरो पहिलो प्रश्न रहेको छ कि तपाईँले यो घोडाघोडी नगरपालिकाको मेयर हुनुको मुख्य उद्देश्य के रहेको छ त?
घोडाघोडी नगरपालिकाको नगर प्रमुख हुनुको मुख्य उद्देश्य भनेको यस क्षेत्रको समृद्धि, यस क्षेत्रको विकास, गरिबी निवारण, सबै बालबालिकाहरूले सहज ढङ्गले शिक्षा दीक्षा प्राप्त गर्न सकुन् र सबै नागरिकले सहज ढङ्गले राज्यका तर्फबाट स्वास्थ्य, शिक्षा स्वास्थ्य प्राप्त गर्न सकुन् भन्ने उद्देश्य ध्येयका साथमा घोडाघोडी नगरपालिकाको नगर प्रमुख भएको छु।
मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ कि तपाईँले यो घोडाघोडी नगरपालिकाको मेयर हुनुहुन्छ, तपाईँले यो घोडाघोडी नगरपालिकाको मेयर भए यो घोडाघोडी नगरपालिकालाई के फाइदा भएको छ त?
घोडाघोडी नगरपालिकालाई के फाइदा भयो के फाइदा भएन त्यो त यहाँहरूले आकलन गर्ने, यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। मैले घोडाघोडीलाई कसरी समृद्धि प्रदान गर्न सक्छु, घोडाघोडी नगरवासीका अधिकाधिक आवश्यकताहरू छन्, ती अधिकाधिक आवश्यकताहरूलाई सीमित स्रोतबाट कसरी पुरा गर्न सक्छु, मेरो ध्यान त्यतापट्टि रहन्छ।
तपाईँले घोडाघोडी नगरपालिकाको मेयर हुनुको सानैदेखि रहर थियो कि तपाईँलाई अब ठुलो भएर तपाईँका साथी दाजुभाइ बुवा अब आफ्ना आफन्तहरूले भनेर हो कि तपाईँको सानैदेखि नै रहर रहेको थियो?
सबैको आफ्नो रुचिका विषय क्षेत्रहरू रहन्छन्।
विद्यार्थी कालदेखि नै कसैको एउटा सफल इन्जिनियर बन्ने रुचि हुनसक्छ, कसैको डाक्टर बन्ने रुचि हुनसक्छ, कसैको पाइलट बन्ने रुचि हुनसक्छ, कसैको शिक्षक बन्ने रुचि हुनसक्छ, कसैको प्रशासक बन्ने रुचि हुनसक्छ भने कसैको कलाकार खेलाडी बन्ने रुचि हुनसक्छ। त्यस्तै त्यस्तै रुचिमध्ये मेरो पनि एउटा सामाजिक सेवा गर्ने रुचि थियो र त्यो सामाजिक सेवा गर्ने रुचिका कारणले राजनीतिमा प्रवेश गरेर राजनीति सँगसँगै अहिले घोडाघोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारीमा छु।
अस्ति भर्खरै यो घोडाघोडी नगरपालिकाको परमानपुरमा भएको दुर्घटनाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ त?
दुर्घटना आफैमा नराम्रो हो, तर सबैले सजगता अपनायौँ भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
तपाईँले यो घोडाघोडी नगरपालिकाको घोडाघोडी ताल र मन्दिरको एउटा मास्टर प्लान बनाउनु भएको छ, त्यो मैले पनि हेरेँ। त्यो घोडाघोडीको मास्टर प्लानमा तपाईँको के भूमिका रहेको छ त?
हाम्रो भूमिका त घोडाघोडी ताल क्षेत्रलाई कस्तो बनाउने भनेर मास्टर प्लान निर्माण गऱ्यौँ र अहिले हामीले निर्माण गरेको मास्टर प्लान अनुसार भौतिक निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ।
तपाईँको त्यो मास्टर प्लानमा कुन कुन मुख्य चिजहरू समावेश भएका छन् त, त्यसको सूची दिन सक्नुहुन्छ तपाईँ?
त्यो मास्टर प्लानमा खास गरी घोडाघोडी ताल क्षेत्र छ, त्यो ताल क्षेत्रको संरक्षण कसरी गर्न सकिन्छ, त्यो ताल क्षेत्रको संरक्षण सम्वर्धन गरेर त्यो ताल क्षेत्रमा खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई कसरी आकर्षण गर्न सकिन्छ एउटा विषय। अर्को त्यहाँ मौसम अनुसारका साइबेरियन चरा लगायत विभिन्न चराचुरुङ्गीहरू, विभिन्न प्रजातिका चराचुरुङ्गीहरू छन्, ती चराचुरुङ्गीहरूको संरक्षण कसरी गर्न सकिन्छ दोस्रो। तेस्रो त्यहाँ धार्मिक पर्यटनका हिसाबले पनि त्यो महत्त्वपूर्ण क्षेत्र छ। खास गरी घोडाघोडी क्षेत्र भनेको यो सिङ्गो थारू समुदायहरूको एउटा कुल देवथानका रूपमा, कुल पूजा गर्ने ठाउँका रूपमा रहेको छ भने अन्य जात जातिहरूको पनि एउटा आस्तिक के अरे धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको छ। त्यसो हुँदा त्यसलाई धार्मिक क्षेत्रका रूपमा कसरी विकास गर्न सकिन्छ। चौथो, पाँचौँ, खास गरी घोडाघोडी ताल मात्रै होइन, कैलालीका जति पनि पर्यटकीय क्षेत्रहरू छन्, के अरे चिसापानी होस् अथवा टिकापुर पार्क होस् अथवा राजकाँडा होस्, बडीमालिका होस्, चिमलचोरे होस्, यी लगायतका क्षेत्रहरूको एउटा करिडोर निर्माण गरेर समग्र घोडाघोडी लगायत कैलाली क्षेत्रका पर्यटकीय क्षेत्रहरूको विकास गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आकर्षण गर्न सकिन्छ कि भनेर हामीले प्रयास प्रयत्न गरिरहेका छौँ।
तपाईँले भर्खरै भन्नुभयो कि यहाँ घोडाघोडी नगरपालिकामा मौसम अनुसार साइबेरियन चराहरू आउने गर्दछन् र पर्यटनहरू पनि आउने गर्दछन्, त्यसको तपाईँले वासस्थानको व्यवस्था के राख्नु भएको छ त?
त्यस्ता चराचुरुङ्गीका लागि नागरिकले वासस्थान बनाउने होइन, उहाँहरूको वासस्थान प्रकृतिले बनाएको छ। प्रकृतिले बनाएका वासस्थानहरू नबिगार्ने, नमास्ने गरिकन अगाडि बढ्ने प्लान र योजना घोडाघोडी नगरपालिकाको छ र त्यो योजना अनुसार अगाडि बढिरहेको छ।
तपाईँको यो घोडाघोडी नगरपालिकाको बारेमा के उद्देश्य छ त?
अब घोडाघोडी नगरपालिकाका बारेमा के उद्देश्य छ, अब यो प्रश्न त भाइ अलिकति यो अनौठो अनौठो खालको प्रश्न राख्यौ, तर पनि एउटै मात्रै उद्देश्य, घोडाघोडीको समृद्धि कसरी गर्न सकिन्छ त्यही उद्देश्य छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा क्यामेराम्यान जर्नलिस्ट कर्मा सङ्गीत सहित आजका गेस्ट श्री खडक बहादुर रावतज्यूसँग म मोहन भट्ट यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।
नमस्कार दर्शकवृन्द, पाइनियर टकसोमा तपाईँलाई हार्दिक स्वागत छ। म आयन देवा। पाइनियर टकसोमा हामी विकास तथा शैक्षिक गतिविधिबारे छलफल गर्नेछौँ। पाइनियर टक सोमा आज हामीसँग जोडिनु भएको छ पाइनियर घोडाघोडी नगरपालिकाका मेयर श्री खडक बहादुर रावतजी। स्वागत छ खडक बहादुर रावतजी तपाईँलाई हाम्रो पाइनियर टक सोमा।
धन्यवाद, नमस्कार।
हजुरलाई यहाँ आउने बेला केही गाह्रो त भएन नि?
छैन, मलाई यहाँ आउनका लागि कुनै गाह्रो छैन। म अति उत्साहित उत्साहका साथ म यहाँ आएको छु। खास गरी विद्यालय क्षेत्र, बालबालिका भनेको मेरो रुचिको विषय, मेरो रुचिको क्षेत्र पनि भएका कारणले विद्यालयसँग सम्बन्धित गतिविधिहरू, कार्यक्रमहरूमा मलाई सहभागिता जनाउन पाउँदा अत्यन्तै खुसी लाग्छ।
अब म प्रश्नतिर लाग्दछु। तपाईँ मेयर बनिसकेपछि हजुरले आफ्नो शासनकालमा के कस्ता विकास गर्न चाहनुहुन्थ्यो र हजुरले के कस्तो विकास गरिराख्नु भएको छ?
अत्यन्तै महत्त्वपूर्ण विषय भाइले उठान गर्नुभएको छ। म यसका लागि भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी घोडाघोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारीमा आइसकेपछि हामीलाई लाग्यो भौतिक विकासले मात्रै हामी सबै कुरा प्राप्त गर्न सक्दैनौँ। जबसम्म मानवीय विकास हुन सक्दैन तबसम्म भौतिक विकासको अर्थ पनि छैन, त्यो भौतिक विकासको दिगोपना पनि छैन भन्ने निष्कर्षमा हामी पुग्यौँ। तसर्थ मानवीय विकासका लागि खास गरी शिक्षा, स्वास्थ्य, आवास लगायतका कामहरूलाई हामीले प्राथमिकतामा राख्दै अगाडि बढ्यौँ। त्यसको प्रतिफल खास गरी अहिले घोडाघोडी नगरपालिकाले जुन नगरस्तरीय परीक्षा सञ्चालन गरिरहेको छ, त्यो परीक्षाको पहिलो शैक्षिक सत्र, दोस्रो शैक्षिक सत्रमा यहाँको परीक्षा खास गरी परीक्षाको गुणस्तरीयतामाथि नै प्रश्न उठेका थिए। धेरै परीक्षामा सहभागी धेरै विद्यार्थी बालबालिकाहरू असफल हुन पुगेका थिए। त्यसलाई सुधार गर्नका लागि जुन नियमित प्रयास र प्रयत्न गऱ्यौँ, त्यही प्रयास प्रयत्नको प्रतिफल हो अस्ति भर्खरै नगर स्तरीय परीक्षाको अन्तिम नतिजा सार्वजनिक भएको छ। त्यो नतिजाले नै भनिरहेको छ कि गत वर्ष करिब करिब 33% रिजल्ट दिन सफल भएको घोडाघोडी यो शैक्षिक सत्रको अन्तिममा आइपुग्दा 63% रिजल्ट दिन सफल भएको छ। यो शैक्षिक क्षेत्रको विकास हो। त्यसै गरी घोडाघोडी नगरपालिकामा स्वास्थ्य क्षेत्रका माध्यमबाट हामीले नागरिकहरूलाई स्वास्थ्य सेवा सुविधाहरू प्रदान गर्न सकिरहेका थिएनौँ। घोडाघोडी नगरपालिकामा खास गरी स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरू मात्रै थिए। स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रका माध्यमबाट विशेषज्ञ सेवा नागरिकहरूलाई प्रदान गर्न सकिँदैन थियो। नागरिकहरूले त्यो विशेषज्ञ सेवा प्राप्त गर्न सक्दैनथे। त्यो कुरालाई मध्यनजर गर्दै गत आर्थिक वर्षबाट 3 जना विशेषज्ञ डाक्टरहरू सहितको विशेषज्ञ सेवा प्रदान गर्नका लागि नगर अस्पताल 15 शैय्याको नगर अस्पताल सञ्चालन गरेर हामी अगाडि बढेका छौँ, जसले त्यो नगर अस्पतालका माध्यमबाट घोडाघोडी नगरपालिकाका आम नगरवासीहरूले सहज ढङ्गले, सर्वसुलभ ढङ्गले त्यो विशेषज्ञ सेवासहितको लाभ लिइरहनु भएको छ। तसर्थ घोडाघोडी नगरपालिकाको उद्देश्य भनेको सबै बालबालिकाहरूको पहुँच विद्यालयसम्म पुगोस्, सबै नागरिकहरू शिक्षित र दीक्षित हुन्, सबै नागरिकहरू शारीरिक र मानसिक स्वास्थ्यका हिसाबले स्वास्थ्यका हिसाबले सुखी हुन्, समृद्ध हुन् भन्ने मनसाय उद्देश्यका साथ अगाडि बढेका छौँ। त्यो काममा हामी क्रमिक रूपमा सफलता प्राप्त गर्दै गइरहेका छौँ भने मानवीय विकास सँगसँगै मानवलाई आवश्यक पर्ने भौतिक विकासको पनि आवश्यकता पर्दछ। त्यो भौतिक विकासको आवश्यकतालाई महसुस गरिकन घोडाघोडी नगरपालिकाले अघि पनि मैले भने पर्यटनको क्षेत्रलाई पनि प्राथमिकरण गर्दै अगाडि बढिरहेको छ। खास गरी घोडाघोडी नगरपालिका विगतका चारवटा गाउँ विकास समितिहरू मिलेर बनेको नगरपालिका भएका कारणले अहिले पनि हामी नगरपालिका त भनिरहेका छौँ, नगरपालिकाबाट प्राप्त गर्ने सेवा सुविधा नागरिकहरूले प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थालाई अन्त्य गर्नका लागि खास गरी यस क्षेत्रको सडक सञ्जाललाई हामीले प्राथमिकतामा राखेर अगाडि बढिरहेका छौँ। खास गरी घोडाघोडी नगरपालिका अन्तर्गतका 12वटै वार्डहरूमा रणनीतिक सडकहरू तय गरेर ती सडकहरूलाई स्तर उन्नति गर्ने, ती सडकहरूलाई कालोपत्री गर्ने कामलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। त्यति मात्रै होइन, घोडाघोडी नगरपालिकाका सबै वार्डहरूलाई जोड्ने गरिकन नगर रिङ रोडको अवधारणा पनि हामीले अगाडि सारेका छौँ। त्यो नगर रिङ रोडको टेन्डर प्रक्रिया पनि सकिएको छ। यही आर्थिक वर्षबाट निर्माणको काम पनि निरन्तर रूपमा अगाडि बढ्दैछ भने खास गरी घोडाघोडी नगरपालिका क्षेत्रभित्र धेरै नदीनालाहरू छन्, धेरै खोल्सा खाल्सीहरू छन्। ती नदीनाला खोल्सा खाल्सीका कारणले नागरिकहरूलाई एक गाउँबाट अर्को गाउँमा जान, एक ठाउँबाट अर्को ठाउँमा जान अत्यन्तै ठुलो कठिनाई असहजता छ। त्यो कठिनाई र असहजतालाई अन्त्य गर्नका लागि पनि ती नदी नालाहरूमा काहीँ मोटरेबल पुलहरू, काहीँ झुलुङ्गे पुलहरू, काहीँ कलभर्टहरू निर्माण गरेर यो सडक सञ्जाललाई, यातायातको क्षेत्रलाई पनि सहजता पैदा गर्दै अगाडि बढिरहेका छौँ भने अर्को आर्थिक रूपमा नागरिकहरूलाई सबल र सक्षम नबनाइकन हामी गरिबीको अन्त्य गर्न सक्दैनौँ, हामी समृद्धि ल्याउन सक्दैनौँ भन्ने ध्येयका साथ घोडाघोडी नगरपालिकाका अन्तर्गतका नगरवासीहरूका लागि आय आर्जनसँग जोडिएका लघु उद्यमका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। जुन लघु उद्यमका माध्यमबाट घोडाघोडी नगरवासीहरूको गरिबी निवारण गर्न सकिन्छ, स्वरोजगार सिर्जना गर्न सकिन्छ र नागरिकहरूलाई आत्मनिर्भर बनाएर अगाडि बढाउन सकिन्छ भन्ने ध्येयले नगरपालिका अगाडि बढिरहेको छ। जस अन्तर्गत भर्खरै मात्रै नेपाल नगरपालिका सङ्घको 32औं वार्षिक उत्सव कार्यक्रमको आयोजना कार्यक्रम सम्पन्न भएको छ। त्यो 32औं वार्षिक उत्सव कार्यक्रममा पनि नेपालमा रहेका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरूमध्ये 293वटा यस्ता नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गरी 293वटा पालिकाहरू छन्। ती 293वटा पालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमध्ये आर्थिक विकासका क्षेत्रमा, स्थानीय आर्थिक विकासमा उत्कृष्ट कार्य गरे बापत नगरपालिका सङ्घबाट सम्माननीय प्रधानमन्त्रीका हातबाट घोडाघोडी नगरपालिका सम्मानित भएको छ। त्यो सम्मानित हुने अवसर आधार पनि ती घोडाघोडी नगरवासीहरूलाई, घोडाघोडीका नागरिकहरूलाई आर्थिक रूपमा रूपान्तरण गर्न गराउनका लागि जुन आर्थिक विकासका कार्यक्रमहरू नगरपालिकाले अगाडि सारेको छ, त्यसैको प्रतिफल हो। तसर्थ नागरिकहरूलाई आर्थिक रूपमा सबल र सक्षम बनाउने, उद्यमशीलता सिर्जना गर्ने, स्वरोजगारी निर्माण गर्ने ध्येयका साथ नगरपालिका अगाडि बढिरहेको छ।
अति नै राम्रो विचार छ हाम्रो मेयर साहबज्यूको। तर म एउटा प्रश्न राख्न चाहेँ, हाम्रो नगरपालिकामा प्राइभेट विद्यालय मात्र राम्रो र गुणस्तरीय शिक्षामा दिइरहेका छन् र उत्तीर्ण नम्बर ल्याइरहेका छन्, तर सरकारीका विद्यालय।
Good morning, Honorable Principal. It's me, Santoshi Khadka from Pioneer School Academy. Welcome to the Pioneer Talk Show. First of all, I want to welcome the chief guest of our program, Mr. Khadak Bahadur Rawat sir. हजुरलाई स्वागत छ यो स्कुलमा।
धन्यवाद।
First of all, let's start this program by asking a simple question. Sir, हजुरलाई म केही प्रश्न सोध्न चाहन्छु।
हुन्छ।
At the first, what do you like by being the mayor? हजुरलाई के मन पर्यो मेयर बनिसकेपछि? हजुरको पदमा बसेर कुन पेसाले हजुरले धेरै मान्नु भएको थियो, त्यो पेसा पाएर खुसी भयो कि यो पदमा बसेर केही एक्सन लगेर हजुरलाई खुसी भयो?
पहिलो कुरा त मेरो खुसी भन्दा पनि म जुन भूमिका, जुन जिम्मेवारीमा छु, मेरो भूमिका र मेरो जिम्मेवारीका कारणले आम नागरिकहरू, खास गरी घोडाघोडीवासीहरू खुसी हुनुभयो कि भएन, प्रमुख कुरा त्यो हो भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा त खुसी हुनु, दुखी हुनु यो व्यक्तिगत जीवनको कुरा हो। व्यक्तिगत जीवनसँग धेरै चासो सम्बन्ध सार्वजनिक जीवन यापन गर्ने व्यक्तिका लागि यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दैन। खास गरी घोडाघोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारी प्राप्त गरेर घोडाघोडी नगरवासीहरूको सेवा गर्ने अवसर पाउनु यो मेरा लागि खुसीको क्षण, समय, सन्दर्भ हो।
And why did you choose this for by being mayor? हजुरले मात्रै यो मेयर मात्रै बनेर किन हजुरले आफ्नो यो पेसालाई चुज गर्नुभयो त?
एउटा राजनीतिक कर्मीका लागि राजनीति सँगसँगै मुलुकको शासन सत्ता सञ्चालन गर्ने, त्यो बागडोर सम्हाल्ने इच्छा, सपना हुन्छ। त्यही इच्छा सपना मुताबिक म पहिलो चरणमा घोडाघोडी नगरपालिकाको नगर प्रमुखको भूमिका जिम्मेवारीमा नगरवासीले मलाई विश्वास गरेर पठाउनु भएको छ। मेरो यात्रा, मेरो लक्ष्य, मेरो उद्देश्य यति मात्रै होइन, यो मुलुकको प्रमुखै भएर भोलि मुलुकको बागडोरै सम्हाल्ने र समग्र मुलुकवासीहरूको सेवा गर्ने मेरो इच्छा छ, मेरो अभिलाषा छ, मेरो रहर छ।
As I'm a human, I want to ask for humans right. हामीहरूले हजुर मेयर बनिसकेपछि हामीले के कस्ता प्रभाव पायौँ र के कस्ता परिवर्तन पायौँ महिला हक अधिकारमा?
खास गरी म नगर प्रमुखको भूमिका जिम्मेवारीमा आइसकेपछि नागरिकहरूले एकैपटक यति धेरै सेवा सुविधाहरू प्राप्त गरे भनेर त म भन्न सक्दिनँ। किन भन्दा यी कुराहरू सिकाइ भनेका विकास भनेको, सिकाइ भनेको कुरा, विकास भनेको कुरा क्रमिक रूपमा चरणबद्ध ढङ्गले हुँदै जाने प्रक्रिया हो, चरण हो। हामी विद्यालय आउने बित्तिकै एलकेजी युकेजीमा भर्ना हुने बित्तिकै एसईई पास गरेको सपना देख्न थाल्यौँ भने सपना देख्ने कुरा राम्रो हो, तर विद्यालयको प्रिन्सिपललाई म के अरे विद्यालयमा भर्ना भइसकेँ, इसिडी एलकेजी क्लासमा भर्ना भइसकेँ, अब मलाई 10 क्लासमा नाम लेखेर एसईको इक्जाममा सहभागी गराएर एसईई पास गराइदे भन्ने कुरा त्यो न्यायोचित हुँदैन। त्यस्तै विकास निर्माणका कुराहरू पनि एकैचोटि टुनामुना गरे जस्तो, फुमन्तर गरे जस्तो अनुभूति गरेर देखिने कुरा होइन। यो समयको विकासक्रम सँगसँगै आवश्यकताका आधारमा क्रमिक रूपमा पुरा हुँदै जाने विषयहरू हुन्। खास गरी अहिले पनि खास गरी म नगर प्रमुखको जिम्मेवारीमा आइसकेपछि घोडाघोडी नगरवासीहरूले दुई चारवटा क्षेत्रमा सायद राहत अनुभूति पक्कै पनि गर्नुभएको होला भन्ने मलाई लाग्छ। पहिलो कुरा त म शिक्षा क्षेत्रबाट नै राजनीतिमा प्रवेश गरेको मान्छे भएका कारणले घोडाघोडी नगरपालिकाको शिक्षालाई, खास गरी विद्यालय तहको शिक्षालाई कसरी मर्यादित बनाउन सकिन्छ, कसरी आकर्षण बनाउन सकिन्छ, कसरी गुणस्तरीय बनाउन सकिन्छ र कसरी विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई आफ्नो कक्षा तहमा उत्तीर्ण गराउने सहज वातावरण कसरी निर्माण गर्न सकिन्छ, त्यतापट्टि नगरपालिकाको ध्यान छ। त्यसको प्रतिफल परिणाम भनेको भर्खरै नगरपालिकाले सञ्चालन गरेको नगर स्तरीय परीक्षाको नतिजाले पनि जनाइसकेको छ। त्यसै गरी घोडाघोडी नगरवासीहरूले सहज ढङ्गले स्वास्थ्य सेवा प्राप्त गर्न गराउनका लागि हामी निर्वाचित भएर आएको छोटो अवधिमै हामीले 15 शैय्याको 3 जना विशेषज्ञ डाक्टरसहितको नगर अस्पताल सञ्चालन गर्न सफल भएका छौँ। त्यसको लाभ पनि नगरवासीहरूले अनुभूति गरिसक्नु भएको छ। त्यसै गरी हिजोका दिनहरूमा घोडाघोडी नगरपालिकामा हाइवेसँग जोडिएका बजारका मुख्य चोकदेखि उत्तर दक्षिण करिब करिब 500 मिटर जति कालोपत्रे सडकहरू थियो। बाँकी सडकहरूमा कहीँ पनि कालोपत्रे देखिँदैन थियो। हामी जिम्मेवारीमा आइसकेपछि अहिले तेस्रो वर्षमा म प्रवेश गरिसकेँ। यो तेस्रो वर्षसम्म आइपुग्दा घोडाघोडी नगरपालिकाका 12वटै वार्डमा खास गरी मूल मुख्य सडकहरूलाई छोएर विद्यालय जाने सडकहरू, स्वास्थ्य चौकी स्वास्थ्य केन्द्र जाने सडकहरू, वार्ड कार्यालय जाने सडकहरूलाई स्थानीय रणनीतिक सडकका रूपमा पहिचान गरेका छौँ। ती सबै सडकहरूको स्तर उन्नति गर्दै कालोपत्रे गर्दै अगाडि बढेका छौँ र अहिले घोडाघोडी नगरपालिकाका 12वटै टोल बस्तीहरू, वार्डका टोल बस्तीहरूमा प्राय सडकहरू कालोपत्रे भइरहेको देख्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। यसको यो पनि अनुभूति नागरिकहरूले अनुभूति गर्ने गरिकन गरिएको विकास हो भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को घोडाघोडी नगरपालिका धेरै नदी नालाहरू भएको नगरपालिका हो। हामी जिम्मेवारीमा आएको 3 वर्षको अवधिमा खास गरी लामो समयदेखि निर्माण कार्य हुन नसकेका झुलुङ्गे पुलहरू, मोटरेबल पुलहरू अहिले करिब करिब लामो समयदेखि रोकिएका ती सबै झुलुङ्गे पुल, मोटरेबल पुलहरू निर्माण कार्य, कतिपय पुलहरू निर्माण कार्य सम्पन्न भएर नागरिकहरूले सहज ढङ्गले आवत जावत गर्ने अवस्थामा पुगिसकेका छन् भने कतिपय झोलुङ्गे पुल, मोटरेबल पुलहरू निर्माणको अन्तिम चरणमा छन् र यो आर्थिक वर्षभित्र घोडाघोडी नगरपालिकाका सबै, चाहे झोलुङ्गे पुल होस् चाहे मोटरेबल पुल होस्, निर्माण कार्य सम्पन्न हुनेछन् र ती मोटरेबल पुल र झोलुङ्गे पुलका कारणले जुन बर्खा, खास गरी बर्सातको समयमा नागरिकहरूले अत्यन्तै ठुलो दुःख कष्ट मात्रै होइन, मानवीय जीवन पनि बर्बादी हुने, मृत्युको मुखमा पुग्नुपर्ने, मृत्युवरण गर्नुपर्ने जुन कहाली लाग्दो अवस्था थियो, त्यो अवस्थाको पनि नागरिकहरूले अनुभूति हुने गरिकन अगाडि बढाइरहेका छौँ। यस्ता धेरै विषयवस्तुहरू छन्। यी सबै विषयवस्तुहरूले नागरिकहरूलाई केही न केही स्थानीय सरकारका तर्फबाट स्थानीय सरकारले गरेका प्रयास र प्रयत्न, सकारात्मक प्रयत्नले केही न केही अनुभूति हुने वातावरण सिर्जना गर्दै हामी अगाडि बढिरहेका छौँ, बढाइरहन्छौँ भन्ने कुरा अनुरोध गरेँ।
How much percentage has the government given for the education sector? कति पर्सेन्टेज सरकारले दिएको छ त शिक्षा क्षेत्रमा?
अब म अहिले पनि यहाँहरूलाई यति मात्रै अनुरोध गरौँ, खास गरी शिक्षा स्वास्थ्यमा केन्द्रीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जति लगानी गर्नुपर्दथ्यो त्यति कुनै तहको सरकारबाट पनि लगानी भएको छैन। अहिले पनि सङ्घीय सरकारको बजेट हेर्ने हो भने करिब करिब 12-13.5% हाराहारीमा मात्रै शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्रको त्यो विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको लगानीमा हेर्न सकिन्छ। तर घोडाघोडी नगरपालिकाले अन्य क्षेत्रलाई भन्दा शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। हाम्रा विभिन्न खास गरी बजेट कार्यान्वयन गर्ने विभिन्न क्षेत्रहरू छन्। ती विभिन्न क्षेत्रहरू मध्ये घोडाघोडी नगरपालिकाले शाखागत रूपमा हेर्ने हो भने सबैभन्दा धेरै बजेट एक नम्बरमा बजेटिङ शिक्षा क्षेत्रमा गरेर घोडाघोडी नगरपालिका अगाडि बढिरहेको छ। दोस्रोमा स्वास्थ्य क्षेत्रमा बजेटिङ गरेको छ भने तेस्रोमा घोडाघोडी नगरपालिका किसानै किसानहरूले भरिएको नगरपालिका भएका कारणले किसानको प्रगति, किसानको समृद्धि नगरिकन नगरपालिकाको रूपान्तरण विकास गर्न सकिँदैन। तसर्थ कृषि क्षेत्रमा तेस्रो लगानी गरेर घोडाघोडी नगरपालिका अगाडि बढिरहेको छ।
At the end of this session, thank you sir for giving us this your precious time. हजुरले आफ्नो यो समय दिएकोमा आफूलाई धन्यवाद, आफूलाई धेरै भाग्यमानी ठान्दछु। Stay tuned with us, Pioneers Talk, for the upcoming details. Thank you for watching us. Like, comment and share our channel.